श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतयमुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। परं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम्। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवानका माङ्गल्यमय गुणामृत, लीलामृत, कथामृत श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय वृन्दहरूमा जय श्री राधे। सबैलाई राधा कृष्णदेव प्रभुको वरद हस्त परोस्, कृपा होस्। नमामि भक्तवत्सलं कृपालुशील कोमलं भजाङ्घ्रिते पदाम्भुजं अकामिनं सुधामदम्। नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं। यस्ता भगवान परमात्मा सर्वदा कल्याणमय रूपमा भक्तहरूका अगाडि पछाडि लागिबक्सिन्छ। ती जनहरूलाई अप्ठ्यारो हुनै दिनुहुन्न। यस्ता कृपामय भक्त वत्सल श्री निवृत्त निकुञ्जेश्वर भगवान सच्चिदानन्द आनन्दघन नन्द नवन कृष्णका चरण कमलमा म वन्दन गर्दछु। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। व्यासाचार्य परम वन्दनीय शोभनीय अवधूत शुकदेव स्वामीलाई म वन्दन गर्दछु। व्यास देवनन्दन शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, प्रभुका अमृतहरू आस्वादन गरेर, आस्वादन गराएर कहिल्यै पनि अघाइन्न। प्रभुका गुणहरू आख्यान गरेर अरू जान्ने, अरू बुझ्ने यस्तो तदारूपताका साथमा मन पैदा भएर आउँछ, विचार पैदा भएर आउँछ। माङ्गल्यमय भगवान परमात्माको स्वरूप स्वभाव स्वगतलाई जाने पश्चात जीवको गति बाहिर जान सक्दैन, परमात्मामा तद्रूप हुन्छ। यस्तै राजन, हजुरको पनि सारा बाहिरका वृत्तिहरू नष्ट भएर भगवानमा तद्रूप भइरहेको छ। त्यस्ता परमात्मा पावन्यमय हुनुहुन्छ, सुखमय हुनुहुन्छ। त्यस्ता विभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। राजन, भगवान कल्पवृक्षको स्वरूप हुनुहुन्छ र सारा प्राणीहरूका आनन्दका विषय हुनुहुन्छ। दुःखको विषयलाई नष्ट गर्ने, आनन्दको स्वभावलाई प्रदान गर्नुहुने ब्रह्म कैवल्य आनन्द स्वरूप सच्चिदानन्द आनन्दघन परमात्मामा सर्वदा चित्तवृत्ति लागोस्। यही नै कल्याणमय विषय हो र यही नै वास्तवमा आनन्दमय विषय हो। कृपा गरेर भगवानले जीवको दुःख, दर्द, अप्ठ्यारो, असजिलोपनालाई चाँडै नै नष्ट गरिदिनुहुन्छ। त्यस्ता भगवानका अमृत बारम्बार आस्वादन गर्नु प्राणीहरूको अहो भाग्य। आज भने भगवान 6 वर्ष पुरा भएर 7औं वर्षतिर प्रवेश गर्दै हुनुहुन्छ। भगवानका यी बाल्यकालका अवस्थाहरू अतुलनीय सामर्थ्यवान जनहरूले पनि गर्न नसक्ने पराक्रम गरेर प्रभुले देखाइरहनु भएको छ। साधारण लीलाहरू गरेर पनि जनमानसहरूलाई दर्शन दिइरहनु भएको छ र दिव्य कसैले गर्न नसक्ने कार्यहरू गरेर भगवानले म भगवानत्व हुँ भन्ने अवगत गराइरहनु भएको छ। तर जनहरूले मोहका कारणले, मोह अन्जन नयने थेके राजन, मोहका अन्जनले ढाकिएका कारणले त्यो परमात्माको दिव्यतालाई जान्न सक्दैनन्। त्यसैले बारम्बार परमात्माका लीलाहरू साधारण जस्तो देखिन्छन्, तर ती अनन्त वीर्य वीर्यस्मि, अनन्त वीर्य, अनन्त शक्ति, अनन्त ज्ञानका प्रकटान्तमय सुख स्वरूप परमात्मालाई बारम्बार देवताहरू, यक्षहरू, गन्धर्वहरू, राक्षसहरू, सबैले यचन गरेका छन् आफ्नो आफ्नो भाषा परिभाषा अनुसार। भगवान बेगर कोही पनि बाँच्न सकिन्न। यसैले सारा दुःखहरू प्रभुको स्मरण गर्नका साथमा सकिँदै जान्छ, आनन्दको घनाघटाको विषय प्राप्त हुँदै जान्छ। यसैले त्यस्ता भगवान परमात्मा सच्चिदानन्द आनन्द घन प्रभुमा सर्वदा चित्तवृत्ति लागोस्, यही मेरो कामना छ। सर्वदा प्रभुमा आनन्द र सुखमय अमृतत्वको स्वभाव बनोस्, यो मेरो कामना छ। राजन जय होस्। किनभने तपाईँको आज माङ्गल्यमय कृष्ण चरित्र श्रवण गर्नलाई, कृष्ण लीला श्रवण गरेर आनन्दमा डुब्नका लागि यो सौभाग्य ती ऋषि महामुनिहरूले दिएको आशीर्वचन हो। ऋषिहरूले, तपस्वीहरूले, ज्ञानीहरूले दिएको श्राप पनि श्राप हुँदैन। त्यो तपस्वीहरूले दिएको श्राप पनि पुण्यदायी हुन्छ। यही त ध्यानको फल हो, यही त सिद्धत्वको फल हो, यही त आनन्दमय ब्रह्म सौख्य अनन्तको फल हो। यहाँ दुःख रूप बन्ने बाहिरी वस्तुहरूको कुनै पनि स्वभाव अथवा स्वरूपको ज्ञान या अवगत छैन। समृद्ध सुखमय भगवान परमात्मामा चित्तवृत्ति बारम्बार जनहरूले गरिहाल्दछ। यही नै मङ्गल्यमय स्वभाव हो, यही नै आनन्दमय परमानन्दमय प्रभुको ज्ञानको दिव्यता हो। आज भने भगवान परमात्मा सखा मण्डलहरूका साथमा खेलिरहनु भएको छ। सबैले अनेक प्रकारका खेलहरू खेलेका छन्, गेद खेलिरहनु भएको छ, सँगमा दाउ दयाल पनि हुनुहुन्छ, लीला विहार गरिरहनु भएको छ। आज गोप गोपीहरू राजन धेरै प्रकारका पकवानहरू बनाइरहनु भएको छ। उहाँले देख्नुभयो, आफ्नी आमा पनि बनाइरहनु भएको छ, नैवेद्य बनाइरहनु भएको छ, प्रसादी अन्नकूट बनाइरहनु भएको छ, अन्नको पहाड बनाइरहनु भएको छ थुप्रै। भगवान नन्द बाबा धुमधामसँगले नैवेद्यहरू बनाइरहनु भएको छ। षड्रसले युक्त भएका 56 भोग 84 व्यञ्जनको तयारी भइरहेको छ। भगवान कृष्णले देख्नुभयो, आमाका छेउमा गएर सोध्नुहुन्छ, आमा आज के भइरहेको छ, आज के छ हाम्रो घरमा, आज केही बढाइ भइरहेको छ कि, केही उत्सवहरू भइरहेको छ कि, आज कोही हाम्रा अतिथिको आगमन हुँदैछ कि भनेर सोध्नुभयो। आमाले उत्तर दिनु भएन, तेरो बालाई सोध भन्नुहुन्छ। नन्द रायलाई सोध्न जानुभयो, पिताजी आज यो के भइरहेको छ, सारा अन्न बनिरहेका छन्, बढिया बढिया प्रसादहरू बनेका छन्, थुप्रै प्रकारका नैवेद्यहरूको तयारी भइरहेको छ, पिताजी के भएको? फेरि आमालाई सोध भन्नुहुन्छ। फेरि उहाँहरूलाई बोल्ने फुर्सद छैन। फेरि आमासँग गएर सोध्नुभयो, आमाले फेरि बासँग गएर सोध भन्नुहुन्छ। पिताजीलाई फेरि गएर दण्डवत प्रणाम गर्नुभयो, पिताजी म श्रवण गर्नका लागि योग्य पात्र छैन कि हजुर यस्तो व्यस्तताका कारणले मलाई एक शब्द पनि जिज्ञासाको उत्तर दिइबक्सेन, यो के गरेको हजुर भन्दा, बाबु यो सबै हाम्रा परमप्रभु आराध्य देव इन्द्रको पूजा हामीले गर्दछौँ। वर्ष वर्षको समयमा जति बेर दीपावली महाउत्सवहरू आउने गर्दछ, गोवर्धनोत्सव हुने गर्दछ, इन्द्रको पूजा त्यो तिथिमा समयमा धुमधामसँगले इन्द्रको पूजा गरिन्छ।
इन्द्रले हामीलाई जल वर्षाइदिनुहुन्छ। इन्द्रले सबै देवताहरूको राजा इन्द्र हुनुहुन्छ, त्यसैले देवताहरूको मनोकामना पूर्ण गर्नुहुन्छ। गन्धर्वहरू, अप्सराहरू, किमपुरुषहरूले सर्वदा इन्द्राय नमः स्वाहा, वरुणाय नमः स्वाहा, वायव्ये नमः स्वाहा भनेर भगवान इन्द्रका 49 भाइहरूका साथ इन्द्रलाई पनि पूजा गर्दछ। अब इन्द्रका 49 भाइहरू भनेको हावा हो। हावामा 49 प्रकारका मरुदगण भनेर बग्दछ। कसरी भन्दाखेरिमा कश्यप र दितिको यो पावन्यमय स्वभाव छ र दितिका पुत्र बडो प्रतापी दिव्यमय भगवानको प्राकश्यमय हुने भए अनि माङ्गल्यमय भगवानका लाई पनि जित्ने भगवानका स्वरूप नै पुत्र जन्मिने भएर इन्द्रले मेरो इन्द्रलोक सबै सखाप हुने भयो भन्ने विचार गरेर ब्राह्मण बटुको रूप धारण गरेर दिति महारानीले पयोव्रत लिनुभएको छ। उहाँ गएर सेवा गर्न लाग्नुभयो। सेवामा जुन दिन आमाले अलिकति तलमाथि गर्नुहुन्छ, सेवाको विधानमा कमजोरपना आउँछ, त्यसै बेला मैले उहाँको पूजन खण्डन भएको अवस्थामा यो बच्चा, आमाका गर्भमा रहेको बच्चा मैले मारिदिन्छु, टुक्रा टुक्रा गरिदिन्छु। त्यसपछि यो जन्मदाखेरि पनि मलाई डर छैन भनेर इन्द्रको विचार आयो। ब्राह्मणको रूप धारण गरेर जानुभयो, आमालाई सेवा गर्नुभयो, जल ल्याउनु भयो, फुल ल्याउनु भयो, फल ल्याउनु भयो, जति बेर पनि स्तुति वन्दन गर्नुहुन्छ। आहा, कस्तो राम्रो सेवा। आमा एक दिनको समयमा आमा थाक्नु भएछ। एक दिनको समयमा राजन आमा थाक्नुभयो, उहाँलाई निन्द्रा लाग्यो, भोजन गर्नुभयो, हात भोजन गर्दा गर्दा निदाउनु भयो, हात चुट्न पाउनु भएन, मुख चुट्न पाउनु भएन। त्यो विशुद्धि मानिन्छ, अशुद्ध भएको अवस्था मानिन्छ। हामीले भोजन गरेर हात पाउ राम्रोसँगले प्रक्षालन गरेर मुख धोएर कुल्ला गरेर बल्ल हामी सुत्नुपर्छ। अनि यही समयमा इन्द्र रूप ती बटुकले वायुको रूप धारण गरेर शरीरभित्र प्रवेश गर्नुभयो। आफ्नो वज्रद्वारा टुक्रा टुक्रा गरेर दुई टुक्रा पारेर आमाका गर्भमा रहेको बच्चालाई काटिदिनु भयो। त्यो दुई टुक्रा क्वा क्वा रुन लागे, आमा आमा भन्छन्, रुन्छन्, कराउँछन्। आमाले फेरि सुन्नु हुने भयो, उहाँ त निदाउनु भएको छ, फेरि त्यसलाई 7 टुक्रा पार्नुभयो। फेरि पनि रुन कराउन लागे, सबैलाई 7-7 टुक्रा पार्नुभयो। 49वटा टुक्रा भए, तै पनि कराउन लागे, राम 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 राम। भजनको यो प्रताप, पयोव्रतको यो प्रताप, भगवान परब्रह्म परमात्माको यो दिव्यता शक्ति अनन्त रहेछ भन्ने जानेर शरणागत भएर तिमीहरू मेरा भाइ भयो आजबाट, मेरा भाइ भनेर मेरो शक्ति स्वरूप म देवता देवराज इन्द्र देवताहरूले सर्वदा मलाई आराधना गर्दछन्। यस्तै मरुदगण भएर मेरा भाइहरू पनि 49 मरुदगणका नामले सर्वदा सबैले पूजा गरून्। जसले मरुदगणको पूजा गर्दछ, 49 वायुको पूजा गर्दछ, पूर्व पश्चिम उत्तर दक्षिण भएर धूप दीप आरती नैवेद्यहरू निवेदन गरेर पूजा गर्दछन् भने शरीरमा रोग लाग्दैन, व्याधिहरू आउँदैन। त्यसैले हामीले सार सोर गर्दा पनि वायु देवतालाई राम्रोसँगले शरीरमा सारसोर भएको छ कि छैन, कुम्भक र रेचक गरेर महात्माहरूले शोधन गर्न सिकाउनु भएको छ नि, शोधन गर्न जीव प्राणी मात्रलाई सिकाउनु भएको छ। यस्ता माङ्गल्यमय भगवान महारानीका यी दिव्यमय पुत्रहरूले इन्द्र आमा जाग्नुभयो, इन्द्रले अगाडि आएर पाउमा परेर बिन्ती गर्नुभयो, आमा मैले तपाईँको गर्भको बच्चालाई 49 टुक्रा हुने गरी काटेँ, किनकि मलाई डर थियो तपाईँको तपस्याले। साक्षात् नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति, गतिका पनि गति भगवान परब्रह्मले नै जन्म लिनुहुनेछ। किन तपस्या यो फल हो आमा। म ब्राह्मण होइन, म इन्द्र हुँ, स्वर्गको इन्द्र, म देवराज इन्द्र हुँ। मैले रूप छलेर हजुरको गर्भमा रहेको बच्चालाई टुक्रा टुक्रा पारे। आमा मलाई क्षमा दिनुहोस्। भजनको दिव्यता, व्रतको दिव्यता कहिल्यै पनि नष्ट हुँदैन। र मेरा यी भाइहरूलाई आमा म 49 मरुदगणको मालिक बनाएर देवतुल्य मेरै सरह शक्ति सम्पन्न बनाउँदछु भनेर आज्ञा भयो। आमाले अलिकति त क्रोध आयो, तैपनि शरणागति भएका जनहरूका लागि क्षमा दिनु जस्तो ठुलो पुण्य केही छैन। आमाले क्षमा दिनुभएको छ र इन्द्रले तुरुन्तै 49 मरुदगणहरूलाई हावा भएर बग्नका लागि आदेश दिनुभयो। त्यही 49 मरुदगण हामीहरूले आज दर्शन गरिरहेका हुन्छौँ। 24 घन्टा श्वास प्रश्वास रूपमा ती मरुदगणहरू राम्रा नराम्रा ताता 49 प्रकारको वायु हावा हाम्रा अगाडि चलिरहेको हुन्छ। यी देवताहरू हुन्, इन्द्र भगवानको स्वरूप नै छ। यस्तै आज पनि भगवान तिनी देवराज इन्द्रको आज पूजा हुन लागेको छ। बाबु, इन्द्रको पूजा हामी गर्ने गरेका छौँ। सारा ब्रजवासीहरू यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, योगीहरूले यज्ञ गर्नुहुन्छ, महात्माहरूले यज्ञ गर्नुहुन्छ। हामी गृहस्थीहरूले पनि वर्षमा एक दुई पटकसम्म एकचोटि उँधौली पूजा गर्नुपर्छ, एकचोटि उभौली पूजा गर्नुपर्छ। त्यो पूजा किन गरिन्छ? अनि देवताहरूको समय विचार गरेर वर्षा होस्, पानी परोस्, अनि त्यो पानीले खेतीपाती बनोस्। यी गाई वस्तु र हाम्रा जे जस्ता प्रकारका पशुहरू छन् यी सबैले जलपान गर्न सकेपछि बल्ल त घाँस उम्रिन्छ। घाँस उम्रेपछि यी गौहरूको रक्षा हुन्छ। गौहरूको रक्षा भएपछि हाम्रो ग्वालबालहरूको मूल खाने चिज भनेकै दुध, दही, घिउ, खुवा, पनिर, अनेक प्रकारका खाद्यान्न हाम्रो मूल खाना नै त्यही हो। अहिले पनि ब्रजमण्डलको कुनै पनि कुनामा यहाँहरू पाल्नुहुन्छ, सबै स्थानमा गौ पालेको छ, सबै ठाउँमा दुने गाई वस्तुहरूको व्यवस्था गरिएको छ र उनीहरूलाई खानेका लागि सारा व्यवस्था गरेको छ। र अहिरहरू अथवा ग्वालबालहरूले सर्वदा श्रीधाम वृन्दावनमा गोपाल गोविन्दका लागि, गिरिराज गोविन्दका लागि त्यो दुग्ध ल्याएर भगवान बाँके बिहारी लाल प्रभुका समीपमा अनेक प्रकारका पकवान बनेर भोग लाग्छ। राधा रमण प्रभुमा अन्नकुटादिहरू बनेर तस्मै भोग लाग्छ। फेरि तस्मै भन्ने अर्थले खीर हो। क्षीरोदधि घृतम चैव, त्यस भगवानलाई भोग लाग्छ। गोविन्द देवजीमा सर्वदा भगवानलाई खीर भोग लाग्छ। पञ्चामृतादिहरूद्वारा भगवानलाई महाअभिषेक हुन्छ। हरि ओम सहस्रशीर्षा पुरुषं सहस्राक्ष सहस्रपातस भूमिगुं सर्वतस्पित्वाद तिष्ठदशाङ्गुलम। यस्तै वेङ्कटेश्वर परमात्मालाई महाअभिषेक, त्यसमा पुष्प केसरहरू राखेर प्रभुलाई जसरी आनन्द हुन्छ यस्तो प्रकारद्वारा अभिषेक हुन्छ। त्यही दुग्धहरूद्वारा श्री राधा रमण भगवान दुग्धले स्नान, महास्नान गरिबक्सिन्छ। किन भन्दा भगवानलाई शान्त भयो भने, प्रभुलाई शान्ति मिल्यो भने सारा विश्व ब्रह्माण्डलाई शान्ति हुन्छ। हाम्रो मूल खाना भनेको भगवानको सेवामा लाग्ने दुध दही यस्तै नै हाम्रो खाना हो। र यी गाईबस्तुहरूले दिएको मलबाट बाबु यो ब्रजमा सारा अन्नहरू उत्पादन वृद्धि हुन्छ अनि हामी त्यसबाट बाँच्ने गर्दछौँ, हाम्रो जीवन यापन हुन्छ। हामीलाई जलै बर्सेन भने, यज्ञ गरेन भने, देवताहरूको मङ्गलमय गान गरेन भने हामी त मर्छौँ। हाम्रा गाई बस्तु पशुहरू सब मर्दछन्। त्यसैले हामीले यो प्रसाद बनाएको देवराज इन्द्र भगवानको पूजा गर्नका लागि बनाएको। उहाँलाई सारा प्रकारका भोग व्यञ्जनहरू लगाएर हामी भोग लगाउन छौँ। भगवान कृष्णका मनमा लाग्यो, साक्षात् भगवान नारायण परमात्मा त मै हुँ, साक्षात् नारायण परब्रह्म परमात्मा अगाडि आएर ठुमुक्क ठुमुक्क हिँडिरहेको छ, त्यो परमात्मालाई त उहाँहरूले चिन्नु भएन। देवराज इन्द्र मेरा कर्मचारी म्यानेजर स्वर्गका, उहाँलाई त चिन्नुभयो। त्यही भएर मूल वस्तुलाई चिन्नुपर्ने हो, कसरी अवगत गराउने होला भन्ने विचार गरेर पिता माताजी हजुरहरूले त्यो इन्द्रलाई कहिले देख्नु भएको छ, कस्ता छन् इन्द्र, कहिलेदेखि भोग लगाउनु भयो भन्दा हाम्रा पुस्तौँदेखि भोग लगाउँदै आयौँ बाबु, हामी गर्दै आयौँ, तर उहाँलाई देखेको छैन हामीले। हो, यही हजुरहरूको गल्ती हो। भगवान त कस्तो हुन्छ भने आह्वान गरेपछि आउनुहुन्छ, खान दिएपछि खानुहुन्छ, मागेपछि त्यसको मान पुर्याइदिनुहुन्छ, त्यस्ता पो भगवान हुन्छन् त। त्यसो हुनाले त्यस्ता भगवान साक्षात् गिरी गोवर्धन हुनुहुन्छ। गिरी गोवर्धन नारायण स्वरूप परमात्मा हुनुहुन्छ, साक्षात् भगवान हरिदास वर्यम भनेको छ। हरिदास भनेको भगवान नै परब्रह्म हुनुहुन्छ, हरि नै हुनुहुन्छ। र हरिदास वर्यम भन्ने अर्थले भगवान साम्ब सदा शिवदेवद्वारा कृपा गरिबक्सेको हनुमन्त लाल प्रभुले विराजमान गराउनु भएको यो शिवलिङ्ग हो भनेर बताइएको छ कुनै स्थान। तर यो गिरी गोवर्धन साक्षात् हरिदास वर्य छ, भगवान नारायण स्वरूप हुनुहुन्छ। त्यसैले यहाँ सर्वदा पूजा गर्नुपर्छ आमा। त्यो नारायण परमात्मा हजुरले यो जति भोग लगाउनु भयो नि आमा, त्यो सबै भोग उहाँले लिनुहुन्छ र हजुरहरूलाई चाहिएको खण्डमा उहाँले वापस पनि दिइबक्सिन्छ। यस्ता भगवानलाई पूजा गर्नुपर्छ आमा। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। भज गिरिधर गोविन्द गोपाल, भज गिरिधर गोविन्द गोपाल, भज गिरिधर गोविन्द गोपाल, भज गिरिधर गोविन्द गोपाल। गिरिराज धरण भगवान की जय, पुराण पुरुषोत्तम भगवान की जय, जय जय श्री राधे श्याम।